यो शेरबहादुर देउबाको अमेरिकन एजेन्टको सरकारले जो कमिसन खानाका निम्ति सरकारमा गएको छ उसले यस्तो अवस्था अपर्च्युनिटी छोड्दै छोड्दैन नि। जनतासँग खाएको घुसले मत घट्न सक्छ, विदेशीसँग खाएको कमिसनले मत किन्न पाइन्छ।
बार्गेनिङ गरेर अर्काको अवस्था विखण्डनको अवस्थामा सत्तामा पुग्ने व्यक्तित्व हो। देश राष्ट्र भोलिको भविष्य देखेर राजनीति गर्ने व्यक्ति होइन।
कुर्सीमा बस्न पाए पुग्छ र आफूलाई कमिसन आए पुग्छ भन्नेमा एकदम दृढ सङ्कल्पित व्यक्तिका हातमा राज्य सञ्चालनमा छ। काङ्ग्रेस, एमाले, माओवादी जेसुकै भनुन् आफ्नो फाइदाका निम्ति चुप लाग्ने, आफूलाई घाटा हुन लागे पछाडि सडक सदन जताततै उफ्रिनेहरूको यो देशमा कमी छैन। न हामी इन्डियाको उपस्थितिलाई सहन सक्छौँ, न चिनको बिआरआईलाई उपस्थितिलाई सहन सक्छौँ, न हामी अमेरिकाको दबाब र लोभ दुईटामा चाहिँ शेरबहादुरले यो एमसिसीको ऊ सदना टेबल, यो एमसिसीको फाइदा भनेको कमिसन खाने नेतालाई फाइदा छ, अनि कन्स्ट्रक्सन गर्ने ठेकेदारलाई फाइदा छ र राज्यका लागि यो सबैभन्दा घातक छ। यिनीहरू भारतले मन्त्रीमा लिएर आएर राखिदिन्छ भने टिक्नका निम्ति
जे पनि गर्न तयार छन्। यिनीहरूले अब नागरिकता विधेयक पास भयो भने पनि तपाईँ जानुहोस्, यही मिडिया बोकेर जानुहोस्, तराईमा वास्तवमा नागरिकता नपाएको दशौं पुस्तादेखि बसोबास गरेको मान्छेले अझ पनि नागरिकता पाउने।
You are watching 812 channel. Don't forget to subscribe.
होइन, अब अहिले एमसिसीको विरोधमा जनस्तरबाट एक किसिमको दबाब उत्पन्न भइरहेको छ, यसले कस्तो भूमिका खेल्न सक्ला नेपालको राजनीतिमा?
एमसिसी विरुद्ध त सरकारले टेबुलेट गरेको दिन आजभोलिसम्म हामीहरूले जति थाहा पाएका छौँ ती व्यक्तिहरू मात्रै बजारमा निस्केका छौँ। यसलाई हामीलाई आन्तरिक मिडियाहरूबाट होइन, मिडियाहरूबाट हामीलाई सपोर्टहरू आइरहेको छ। जुन दिन यो शेरबहादुर देउबाको अमेरिकन एजेन्टको सरकारले यसलाई सार्थकता दिनका निम्ति टेबल गर्छ त्यो दिन त्यो अतालिनेछ, त्यसले आफ्नै भाग्ने ठाउँ खोजे हुन्छ। त्यो सरकारलाई जनताहरू त्यति आक्रोशित छन्। अहिलेसम्म आउँछ रे आउँछ रे भन्दाखेरि चुप लागेर बसेका हुन्। यदि आइहाल्यो भने यिनलाई बाँकी छोड्ने छैनन्, सडक यिनीहरूले थेगेर थेगिनेवाला छैन। यिनीहरूले खटाएका सब
तर जनता त देखेन नि त अहिलेको अवस्थामा कुनै पनि जनता तपाईँले सडकमा देख्नु भएको छ एमसिसीको विरोधमा? जनता त राष्ट्रवादी जनताहरू त उत्रिन पर्ने अवस्था होइन र?
एमसिसी हो। कन्डिसन के छ भनेदेखि हामीहरूको जनताहरूलाई ताजा र तातो खबरहरूमा त्यस पछाडि सडकमा आउने प्रविधि हामी नेपालीहरूमा छ। अनि पटक पटक यी अहिलेका शासक लोकतान्त्रिक शासन गर्ने यो व्यवस्था त होइन, यो शासन गर्ने शासकहरूले यी शासकहरूले हरेक पटक झुक्याइरहेको हुनाले जनताले चाहिँ घरमै बसेर पर्ख र हेर भन्ने कुरामा अवस्थामा रहेको मात्रै हो। र जब राष्ट्रमाथि घात हुने कुराहरू हुन्छ त्यस पछाडि जनता स्वतःस्फूर्त रूपमा कसैले नबोलाएको पनि सडकमा आउँछ नै।
होइन, सरकार त फेरि एमसिसीको समर्थनमा छ, जनता विरोधमा छ।
सरकार किन समर्थनमा हुँदैन? तपाईँको 5 करोड रुपियाँ पैसा पनि नलाग्ने निर्माण कस्ट अफ प्रडक्सन लाग्ने चिज 20 करोड रुपियाँमा बनाउँदैछ र जसमा कमिसन मोटो आउँछ। जो कमिसन खानाका निम्ति सरकारमा गएको छ उसले यस्तो अवस्था अपर्च्युनिटी छोड्दै छोड्दैन नि। हेर्नुहोस्, जनतासँग खाएको घुसले मत घट्न सक्छ, विदेशीसँग खाएको कमिसनले मत किन्न पाइन्छ। त्यो भएर यिनीहरू तल्लीन भएर लागिरहेका छन्।
त्यसो भए देउबा सरकारले एमसिसी पारित गर्नको लागि कुनै भूमिका खेल्न सक्छ अथवा परिमार्जित ढङ्गबाट पारित हुन सक्छ?
सक्दैन। त्यो एउटै कुरो के हो भने यो सत्तामा बसेको बेलामा बार्गेनिङ गरेर अर्काको अवस्था विखण्डनको अवस्थामा सत्तामा पुग्ने व्यक्तित्व हो। देश राष्ट्र भोलिको भविष्य देखेर राजनीति गर्ने व्यक्ति होइन। कुर्सीमा बस्न पाए पुग्छ र आफूलाई कमिसन आए पुग्छ भन्नेमा एकदम दृढ सङ्कल्पित व्यक्तिका हातमा राज्य सञ्चालनमा छ।
अब एमालेको एउटा खेमा अहिले एमसिसीको विरोधमा उत्रिएको देखियो नि त व्यापक रूपमा।
छन् जनता एमसिसीको सुन्नु छन् जनता एमसिसीका प्रावधानहरू जुन हाम्रो देशको कानुनसँग बाजिएका छन्, जुन देशको हाम्रो लागि घात हुने शब्दहरू लेखिएका छन्, ती कम्प्याक्टमा उच्चारण भएका कुराहरूमा जनताहरू चाहे काङ्ग्रेस, एमाले, माओवादी जेसुकै भनुन् ती त्यसको पक्षमा छन्।
नेपाल समूह पनि एमसिसीको विरोधमा हुनुहुन्छ यति बेला।
तर त्यसमाथि गर्ने नेतृत्व आफू अनुकूल व्याख्या गर्नेमा पक्षमा छ। आफ्नो फाइदाका निम्ति चुप लाग्ने, आफूलाई घाटा हुन लागे पछाडि सडक सदन जताततै उफ्रिनेहरूको यो देशमा कमी छैन।
अमेरिकाको सक्रिय भूमिका देख्नुहुन्छ अहिले अथवा कुनै न कुनै रूपमा अमेरिका यति बेला भूमिका निर्वाह गरिरहेको छ?
हामी असंलग्न परराष्ट्र नीति अँगालेको र त्यो नै हामीहरूको अन्तिम र तथ्यगत विश्वको लागि सबैभन्दा सान्दर्भिक सिद्धान्त हामीसँग रहेछ। त्यो सिद्धान्तलाई हामीले अवलम्बन गरेको हुनाले न हामी इन्डियाको उपस्थितिलाई सहन सक्छौँ, न चीनको बिआरआईलाई उपस्थितिलाई सहन सक्छौँ, न हामी अमेरिकाको यो किसिमको उपस्थितिलाई हामीले जनदबाबमूलक, राष्ट्र दबाबमूलक यस्ता सिद्धान्तहरूमा हामी स्वीकार गर्दैनौँ। तर हामीसँग भाइचाराको सम्बन्ध, असंलग्न परराष्ट्र नीति, मित्रभाव, त्यो त हामी नेपालीहरूको जन्मजातै जन्मेर आएको हामीसँग भएको गुण हो त्यो।
अहिलेको अवस्थामा देउबाको भूमिका कस्तो हुन सक्छ नेपालमा एमसीसीको चर्को विरोध भइरहेको बेला?
देउबाको अहिलेको अवस्थामा सम्भवतः जनताको, सदनमा उठेका व्यक्तिहरूको आफू भएको अल्पमतमा भएको हुनाले यिनलाई त्यति सहजै र सजिलै चाहिँ सदनमा पेस गर्नलाई यिनलाई रहर छैन। तर दबाबमा, यिनले दबाबमा अथवा लोभमा, दबाब र लोभ दुईटामा चाहिँ शेरबहादुर डराउने भएको हुनाले उतिखेरै पनि शेरबहादुरले यो एमसिसीको ऊ सदनमा टेबल गर्न नसक्लान् भन्ने कुरामा हामीलाई विश्वास छैन।
अब एमसिसी कार्यक्रम मानौ पारित भएर त्यसपछि जुन किसिमको एउटा अफवाह फैलाइएको छ नि, एउटा भ्रम फैलाइएको छ नि, अमेरिकी सेना आउँछ नेपालमा बुट बजार छ यावत कुरा उठिरहेको छ नि।
सुन्नुहोस्, त्यो अमेरिकन सरकारले यसलाई एमसिसी अनुदान होइन, यो पहिलो कुरो यो सम्झिनु पर्यो जनताले। यो एमसिसीको फाइदा भनेको कमिसन खाने नेतालाई फाइदा छ, अनि कन्स्ट्रक्सन गर्ने ठेकेदारलाई फाइदा छ र राज्यका लागि यो सबैभन्दा घातक छ। किनभने यसको बौद्धिक सम्पत्ति एमसिसी एउटा त्यस्तो चिज हो जुन हाम्रो देशको हामीले तिरेको राजस्वबाट निर्माण हुन्छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनले त्यसलाई खरिद गर्छ 500 मिलियन डलरमा। यो बिक्री भएको चिज हो, यो बिक्री हुने हो र अहिले हामीलाई दिन्छु भनेको चिज ओपनिङ सेरोमनीमा गर्ने खर्च हो जसबाट लाभ लिन सकिन्छ। व्यवसाय दर्ता सुरु गर्दाखेरिको ओपनिङ सेरेमनी यो पश्चिमा संस्कृति हो। यसले ओपनिङ सेरेमनीका दिन मान्छेलाई दुगुना मूल्य राखेर सामान भिडाइन्छ र त्यो दिनको खर्च, उनीहरूलाई खुवाएको खर्च प्लस नाफा दुवै निकालिन्छ। उनीहरूको त्यो फिलोसफी बोकेका छन्। त हामी पूर्वीय दर्शन बोकेका मान्छेहरू, हामीहरूको दिन हामीले कुनै व्यवसाय गर्छौँ भने हामी पूजापाठ गर्छौँ, दान धर्म गर्छौँ, त्यो दिन अर्कासँग लिँदैनौँ ताकि हामीलाई जीवनभर आगामी दिनहरूमा फलिफाप हुँदै आओस् भनेर हामी त्यसमा विश्वास गर्छौँ। र अहिलेको मिलेनियम च्यालेन्ज भनेको सेरोमोनियल हो, पश्चिमा हो, यिनीहरू लगानी गर्न आएका हुन्, त्यो कम्प्याक्ट किनेर त्यसबाट कमाइ खान आएका हुन् र हामीहरूका स्रोतमाथिको आँखा गाड्नलाई आइएको हो। यो कसैले पनि भन्नु पर्दैन, हामीसँग रिसर्च गर्ने क्षमता छैन। जसलाई हामीले रिसर्च गर्न बोलायौँ उसले हामीसँग भएका बहुमूल्य वस्तुहरू देख्यो, उसले त्यो चिज हामीलाई थाहा नपाउँदै आफ्नो बनाउनका निम्ति अमेरिका जस्तो देशले त्यो गरिबको घरबाट होइन सस्तोमा दुई चार पैसाको लोभन देखाएर, प्रलोभन देखाएर लुटे, जसरी लुटिन्छ सामन्तीहरूबाट, त्यो नै मात्रै हो, अरू काहीँ केही पनि होइन। र त्यो लगानी भइसके पछाडि तपाईँलाई थाहा छ बौद्धिक सम्पत्तिमा पूर्णकालीन अधिकार मिलेनियम च्यालेन्ज कर्पोरेसनकै हुन्छ। त्यो शब्द प्रयोग गरेर हामीलाई पैसा चाहिएको छ
अब ठ्याक्क यो सँगसँगै नागरिकता विधेयकले पनि महत्त्वपूर्ण प्राथमिकता पाइरहेको छ नि यो बेला।
हो, त्यही भएर हामीले अहिले उठाएका छौँ। यिनीहरू भारतले मन्त्रीमा लिएर आएर राखिदिन्छ भने टिक्नका निम्ति होइन, हामीसँग भएका उनीहरूका जनताहरूको इन्डिया चाहिँ आफ्नो जनता समस्या यस्तोमा छ, इन्डियाबाट नेपाल आएर बस्यो, नेपालबाट नेपालमा सन्तान छन्, उतापट्टि नागरिकता लिएको छ, कि पोलिटिक्स गर्ने र कि त्यहाँबाट विस्थापित भएर आइसकेको जनतालाई नेपालको नागरिकता लिएर गएर तिनको जनताको व्यवस्थापन गर्न इन्डिया चाहन्छ। त्यो चाहँदाखेरि ती जनतालाई दिनपर्ने राहत, ती जनतालाई दिनपर्ने सुविधा त्योभन्दा पनि कम पैसाले हाम्रा यी डाकालाई कमिसन दियो भनेदेखि उनीहरूको व्यवस्था हुने भएको हुनाले इन्डियाले आफ्नो राष्ट्रवादका निम्ति त्यो खर्च गरिएको छ। त्यो खर्चको कमिसनको आधारमा यिनीहरू जे पनि गर्न तयार छन्। यिनीहरूले अब नागरिकता विधेयक पास भयो भने पनि तपाईँ जानुहोस्, यही मिडिया बोकेर जानुहोस्, तराईमा वास्तवमा नागरिकता नपाएको दशौँ पुस्तादेखि बसोबास गरेको मान्छेले अझ पनि नागरिकता पाउनेवाला छैन। यिनीहरूले आफूले भनेको मान्छेलाई मात्र नागरिकता दिन्छ।
हस्, धेरै धेरै धन्यवाद।